तपाईँहरू स्वदेश विदेश जहाँ जहाँबाट यो सहारा पार्टी धौलागिरी मिडियाको यो मेरो इन्टरभ्यू सुन्नु भएको छ, तपाईँहरूको दिदी बहिनी हिजो चुलो चौकामा सीमित रहेर घर परिवार चलाउनको निम्ति मात्रै सीमित रहेर जुन दोस्रो दर्जाको नागरिकमा एउटा हेर्ने गरिन्थ्यो महिलाहरूलाई, अहिले चाहिँ यिनीहरू कम्तीमा सञ्चार माध्यम चलाउनको निम्ति यत्रा यत्रा महोत्सव आयोजना गर्नको निम्ति जुन आँट गरेका छन्, यिनीहरूलाई सफल पार्नको निम्ति तपाईँहरूको पनि त्यत्तिकै योगदान हुनुपर्छ, गर्नुभएको छ। र अझै पनि तपाईँहरू पत्रकार साथीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले एउटा मिठो न्युज लेखेर, मिठो रिपोर्ट बजाइदिएर, के अरे इन्टरभ्यू लिइदिएर हामी यो ठाउँमा आएका हौँ र हामी तपाईँहरूको प्रतिस्पर्धी होइनौँ। हामीले त केही गर्नको निम्ति हामी बामे सर्दैछौँ। त्यसलाई बामे सर्न लागेको एउटा संस्थालाई चाहिँ उभ्याउने काम चाहिँ तपाईँहरूको हो भन्ने लाग्छ। र तपाईँहरूको यो मद्दतले गर्दा नै हामी राष्ट्रिय पत्रकारिता पुरस्कार पाउन सफल भएका हौँ र त्यसमा चाहिँ सबैले यहाँ चाहिँ योगदान जुन हिसाबले गर्नुभएको छ अहिले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ। जस्तो यहाँले 70 लाखको अनुमान गर्नुभएको छ, त्यहाँभन्दा अझ धेरै खर्च हुने हामी कार्यक्रम देखिराखेका छौँ। के छ भने बाहिरतिर अब सधैँ रेडियोले महोत्सव गर्छ र आर्थिक हिसाब टन्नै भएर होला गर्ने भनेको भन्ने जनगुनासो पनि छ र पैसा धेरै नै छ भन्ने यो जनगुनासोलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हामीसँग पैसा भएर मैले अगाडि पनि भनिसकेँ, हामीले आयोजना गरेका छौँ र व्यक्ति सङ्घ संस्थाहरूले भोलिन्टियरली नै हामी यो गर्छौँ, तपाईँले यो गर्नुभयो भने म अब यो गर्छु। मैले जस्तै हाम्रो भजनको उहाँहरू एउटाले गर्यो भने रतौलीको अर्कोले गर्नुहुन्छ, राष्ट्रिय महिला भलिबलको अरूले गर्नुहुन्छ। त्यसरी नै हाम्रो चाहिँ जोस अब यो एकजनाले एउटा संस्थाले मात्रै गर्दाखेरि पो धेरै भएको हो। सबैलाई यसलाई चाहिँ डिभाइड गर्दाखेरि त यो अब थोरै हुन सक्छ। हामी चाहिँ सबैको सहयोग पाएपछि हामी सम्पन्न गर्न सक्छौँ,
त्यो भन्न चाहनुहुन्छ। जस्तो अब यहाँले नयाँ नयाँ कार्यक्रम गर्नुभएको छ, हामी अन्त्य अन्त्यतिर पनि छौँ, यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले चाहिँ अब भर्खरै हामी जुन घोषणा गरेका छौँ, यो रेडियो दिदीबहिनीले आयोजना गरेको 13औँ गण्डकी प्रदेश स्तरीय महिला महोत्सव रेडियोको 10औँ वार्षिक उत्सवको यो अवसरमा हामी जुन पर्वत बेनी जलजला 3 मा हाम्रो बृहत कार्यक्रम गर्दैछौँ र मलाई लाग्छ हामीले अब पत्र पठाउन सुरु गरेका पनि छैनौँ। हामीले भर्खरै पत्रकार सम्मेलन गरेर घोषणा मात्रै गरेका छौँ। अब मैले चाहिँ एउटा सधैँभरि एउटा शब्द भन्ने गरेको छु, हामीले राम्रो गर्दा तपाईँहरू ताली दिनुहोस्, यदि कतै दायाँ बायाँ गर्न थाल्यौँ, बिगार्न थाल्यौँ भने सुझावको रूपमा दिनुहोस्। हामीले नियतवश नजानेर कमी कमजोरी भएका हुन सक्छन् र जानी जानी यसलाई चाहिँ नै गल्ती गरेका छैनौँ। हामी केही गर्नको निम्ति हामी लागेका छौँ र मलाई लाग्छ हामी धेरै अप्ठ्यारोका बावजुद पनि हामी कार्यक्रम गरेका छौँ। 13-13वटा महोत्सव गर्दाखेरि सजिलो चाहिँ सजिलै गरेका छैनौँ, हामीले अप्ठ्यारैसँग गरेका छौँ। र हामीले कस्तो खालको कार्यक्रम हाम्रो हो भने मागी मागी खिर खुवाउने। हाम्रो गाउँमा भन्छन् कि हाम्रो गाउँमा हाम्रा आमा बुवा हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो मागी मागी खिर खाने भन्नुहुन्थ्यो। हामीले मागी मागी खिर खाएका छैनौँ, हामीले चाहिँ मागी मागी खिर खुवाएका छौँ। किनभने हामीले मानौ हाम्रो अब एकजनासँग मागेर अर्को संस्थालाई, एउटा संस्थासँग हामीले पुरस्कार माग्छौँ, अर्को संस्था फर्स्ट भयो भने उसलाई प्रदान गर्छौँ। र त्यसले गर्दाखेरि हामी यो सबै कुरामा प्रतिस्पर्धामा यो समाजलाई ल्याउनको निम्ति हामीले यो आँट गरेका हौँ। र अर्को कुरा यहाँ कुस्माबाट बाहिर जाने भनेको अब हामी हिजो चाहिँ अन्त केही पनि नभएर कुस्मा बनेको मात्रै देख्न हुँदैन। सँगसँगै अन्त बन्दाखेरि नै अरू ठाउँ बन्दाखेरि पनि 7वटा कुस्मा सँगसँगै हिँड्नुपर्छ, 7वटा कुस्माकै विकास हुनुपर्छ। म त एकजना संविधान सभाको सदस्य पनि हो नि, एकजना संविधान निर्माता पनि हो नि। त्यो हिसाबले चाहिँ हामी एक ठाउँमा मात्रै होइन, सबै ठाउँलाई सँगसँगै विकास गरेर लिएर लैजान पर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रममा म स्वदेशी विदेशी सबैलाई आह्वान गर्न चाहन्छु र त्यहाँ चाहिँ म्याग्दीको पर्वतको धेरै तीर्थस्थलहरू पनि छन्, पर्यटकीय स्थल पनि छन् र तिनीहरूलाई चाहिँ हेर्नको निम्ति, भिजिट गर्नको निम्ति र दिदीबहिनीको महोत्सवलाई चाहिँ सफल बनाउनको निम्ति तपाईँहरू एक दिन भए पनि घर छोडेर हाम्रो कार्यक्रममा आउनुहोस् र तपाईँहरूले भोलिन्टियरली म यो सहयोग गर्न तपाईँहरूलाई तयार छु है भनेर तपाईँहरू भोलिन्टियरली सहयोग गर्नको निम्ति म आह्वान गर्न चाहन्छु। र यो महोत्सव रेडियो दिदीबहिनीले मात्रै आयोजना गरेको महोत्सव होइन, यो हामी सबैले आयोजना गरेको महोत्सव हो भनेर सबैलाई के अरे सङ्घ, प्रदेश, स्थानीय तह, सबै सङ्घ संस्थाहरू र सबै पत्रकार साथीहरू सबैलाई यो महोत्सव सफल बनाउनको निम्ति हार्दिक आह्वान र सहयोगको लागि आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धौलागिरी मिडिया र सहारा पार्टी टिभी यो हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहेर तपाईँले हेर्दै हुनुहुन्छ भने आजको यो कार्यक्रममा चाहिँ धेरै कार्यक्रमहरू रहेका छन्, सहयोग गर्न सक्नुहुन्छ, सहयोगको अपेक्षा पनि गर्नुभएको छ आजका अतिथिले। यहाँलाई आफ्नो व्यस्तताको बावजुद कार्यक्रम लगभग 28 दिन मात्रै बाँकी रहँदा हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म सहारा पार्टी .com र धौलागिरी मिडियालाई पनि जुन मेरा भनाइ तपाईँहरूले हाम्रो दर्शकहरूसँग राख्ने मौका दिनुभयो, यसको लागि म त सहारा पार्टी .com र धौलागिरी मिडियालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पुनः धन्यवाद दिँदै स्वदेश तथा विदेशमा बसेर हाम्रो च्यानललाई हेरिरहनुभएका तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यहाँले दिएको सुझावलाई हामी मनन पनि गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनीका अध्यक्षज्यू हुनुहुन्थ्यो। 2020लाई लक्षित गर्दै निरन्तरता 13औं महोत्सव गर्दै हुनुहुन्छ। बृहत ठुलो यो 11 दिनको कार्यक्रम। यहाँले धेरै कुराहरू बताइरहनु भएको छ र 7वटा कुस्म बढ्ने प्रयास गर्दै हुनुहुन्छ। यो कुराले निरन्तरता पाओस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, यो च्यानल हेरिरहनु भएको छ, धेरै कार्यक्रम छन्, यसमा सहयोग गरिदिनुहुनेछ भन्ने धेरै धेरै मेरो तर्फबाट पनि अपेक्षा गर्दै बिदा हुन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।